बागडोग्रा प्रहरी चौकी अधीनस्थ विवेक थामीको छोरो सौरभ थामीको मंगलबार 21 फरवरी सडक दुर्घटनामा मृत्यु भएको थियो। पुलिसले मृतकको शवलाई परिवार पक्षको कुनै परामर्श बिना पोस्टमार्टम गरेको जानकारी पाएको छ। मृतकका परिवार पक्षले पुलिस प्रशासनप्रति रोष प्रकट गर्दै आफूहरूलाई कुनै सूचना बिना पोस्टमार्टम गरेको साथै उक्त घटनाको 3 दिनपछि मात्र सूचना दिएको परिवार पक्षको गुनासो रहेको छ। यस घटना विषयमाथि हिल तृणमूल कङ्ग्रेस नेता बिन्नी शर्माले उक्त घटनाको उचित कारवाही गर्ने माग बागडोग्रा प्रहरी चौकीलाई गरिएको छ। यता मृतक सौरभ थामीको पत्नीले बताए अनुसार उनको पति बाहिर निस्किने गर्दैनथे भने मृतकको पिताले प्रहरीले उचित कारवाही नगरेकोमा दुःख व्यक्त गरेका छन्। यसै विषय सम्बन्धमा बागडोग्रा थाना प्रभारीले यसरी आफ्नो बयान दिएका छन्।
आज हाम्रो भाइ 21 तारिक घटेको घटना हो भाइ, 21 तारिक घटेको घटना मलाई 23 तारिक इन्फर्म गरे भाइ पुलिसले।
23 तारिक 11 बजी।
हाम्रो एब्सेन्टमा हामी जानुभन्दा अगाडि नै मेरो छोराको पोस्टमार्टम भइसकेको थियो भाइ। यो चाहिँ के हो भाइ? यो चाहिँ पुलिसले किन यति साह्रो हेलचेक्री किन गरेको हामीलाई? आज भाइ जुन प्रकारले म माथि यस्तो आपत आइपऱ्यो, अरूमाथि कसैको आमा बाउमाथि पनि यस्तो आपत नपरोस् प्लिज। मलाई लोकल मिडियाको सपोर्ट चाहिन्छ भाइ। पुलिसको एकदमै हेलचेक्री छ भाइ, एकदमै एकदमै केयरलेस छ भाइ। किन के आज पुलिसले, कुनै पनि पुलिसले, चाहे पानीघट्टा चाहे बागडोग्रा पुलिस होस् चाहे मतिगढा पुलिस, कसैले पनि हामीलाई क्लियरिफाई दिनु मानेकै छैन, पुरा झर्किँदैछ एकदमै। कसैले भन्छ अर्कोलाई दोष, अर्कोले भन्छ अर्कोलाई दोष दिइरहेको छ भाइ। मेरो छोरा हो भाइ, मेरो छोराको मर्डर हो भाइ यो। प्लिज मलाई लोकल मिडियाको मलाई धेरै साथ चाहिन्छ भाइ, प्लिज काइन्डली।
कहाँ भयो, के भयो, केही भनेको छैन हामीलाई, होइन? जग्गा बताउँदैन कहाँ भयो, के भएको छ।
के भएको कसो भएको कसैले केही बताउँदैन भाइ। आज यहाँ एउटा थाना प्रहलाद सिन्हा भन्ने एउटा उयो छ अरे, उसले उयो गरेको। आज हाम्रो दार्जिलिङको तपाईँको हिमालय दर्पणको सुभाष छेत्रीले फोन गर्दा पनि उहाँले फोन काटेको छ भाइ। उहाँले कुनै प्रकारको रेस्पोन्स दिनु सकेको छैन, दिनु मागेको। यदि उनीहरू चाहन्छ भने भाइ हामी उहाँलाई पनि अहिले उहाँ प्रहलाद सिन्हा र उसँग हामी बात गराइदिन्छु भाइ प्लिज। म मेरो छोराको मलाई मेरो छोराको जस्टिस चाहिन्छ भाइ। के हो, किन चाहिँ यस्तो भयो, के कारणले आज एउटा लावारिस लास, एउटा भिखारीको लास त भाइ बाटोमा पडेको छ भने 4 दिन 5 दिन बाइक पोस्टमार्टम गर्दैन भने मेरो छोराको चाहिँ किन चाहिँ गर्यो त?
पोस्टमार्टम गर्दैन,
के कारण रातोरात पोस्टमार्टम के कारणले भयो भाइ?
रातोरात इमिडिएटली।
यसको जवाब हामीलाई चाहिन्छ भाइ प्लिज। हामी कसैसँग यहाँ नराम्रो गर्नु आएको होइन भाइ, हामी कसैसँग यहाँ हामी कसैसँग दुश्मनी गर्नु आएको होइन।
हामीलाई न्याय चाहियो।
आज जुन प्रकारको घटना म माथि घटेको छ, कोही माथि घटना नघटोस् यस्तो प्लिज भाइ। कसैमाथि पनि यस्तो घटना नघटोस् जुन प्रकारको आपत म माथि आइपरेको छ भाइ प्लिज काइन्डली भाइ। तपाईँहरूले मलाई सपोर्ट गरेको हुनुपर्छ प्लिज। आज पुलिसको एकदमै सपोर्ट एकदमै निल छ भाइ। किन निल छ आज पुलिसको सपोर्ट, किन निल छ आज पुलिसले हामीलाई सपोर्ट किन गर्नु सकेको छैन, किन मानेको छैन पुलिसले हामीलाई सपोर्ट गर्नु किन चाहिँ? काइन्डली मलाई जस्टिस चाहिन्छ भाइ। कहाँ लड्यो, के भयो भाइ, कुनै उयस नै छैन भाइ, कुनै एन्सरै छैन भाइ पुलिसको। किन?
हामीलाई एउटा के चाहियो भने मेरो छोरा, हाम्रो छोरा कहाँबाट कुन टाइममा कतिखेर कसरी के गरेर उठायो, अनि विदाउट our responsible कसरी पोस्टमार्टम भयो?
कोसँग भयो,
स्याटरडेको दिन पोस्टमार्टम त्यो हस्पिटलमा हामी जान्छौँ।
हामीलाई यसको रिजल्ट चाहियो नि, हामीलाई यसको रिजल्ट हुनुपर्छ नि त। हामीलाई हाम्रो नानी कहाँ लडेको थियो, कहाँ एक्सिडेन्ट भएको थियो?
त्यतिखेर हस्पिटल दैनन्दिन हाम्रो छोरा नभई हामीले उसलाई हातमा नलिई कुन हिसाबले पोस्टमार्टम भयो? उसको पोस्टमार्टम कसरी भयो बिना गार्जेन्सको?
कसले गरायो?
केसै लाग्छ जहाँसम्म। अब ऊ त्यति टाढो जाने होइन, ऊ अब जान्थ्यो जान्थेन होइन, तर त्यहाँसम्म जाने कुरा आउँदैन उसको। मलाई चाहिँ यो चाहिँ हत्याकै साजिस लाग्छ।
अन्त
त्यस्तो त मलाई त कसैमाथि त छैन, तर पनि मलाई चाहिँ लाग्छ यो अब त्यो मर्डर केसै हो जहाँसम्म।
र अहिले।
अब हामीलाई सबैलाई जस्टिस चाहिन्छ, किनभने अब ऊ चाहिँ मेरो हस्बेन्ड हो। हामी बिहा गरेको 2 इयर्स हुन आँटेको थियो। यो अप्रिल 11 तारिक हाम्रो 2 इयर्स हुन्थ्यो, भर्खर मात्रै बिहा गरेको हो। मेरो नानी पनि छैन। अब सपना पुरा थियो, अब यत्तिकै उस भयो, छोडेर गयो होइन, टाढो गयो। तर पनि हामीलाई जस्टिस चाहिँ चाहिन्छ। यो के भयो, कसरी भयो, कसले लग्यो, कहाँबाट आयो, त्यहाँ कसरी भयो, कसले हान्यो, त्यो मलाई चाहिन्छ। त्यो बिना चाहिँ हामी शान्तिले बस्दिनँ। हामी हल्ला गर्छु, जस्टिस माग्छु, त्यसरी नै चलिबस्छ यो। हामी पुलिसलाई पनि शान्ति दिने छुइनँ यसबाट चाहिँ। प्लिज हामीलाई सपोर्ट गर्नुहोस्। आज मेरो बुढा, हाम्रो छोरा मात्रै होइन, तपाईँहरूको छोरा, तपाईँहरूको दाजुभाइ जोसँग पनि हुनसक्छ। आज मेरो बुढासँग यस्तो भयो, तपाईँको दाजुभाइ काका बडा सबैसँग हुनसक्छ। प्लिज हामीलाई सपोर्ट गर्नुहोस् यसमा। हामी पनि अझै पनि यो काम सकेर अझै पनि यसमा हल्ला गर्नेछु। त्यसमा प्लिज आइदिएर हामीलाई सरप्राइज गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् हामीलाई प्लिज। त्यति मात्रै भन्न चाहन्छु। हामीलाई जस्टिस चाहिन्छ यसमा, किनभने हामी यहाँनिर सबैजना मर्नु र बाँच्नु भइसक्यो। हाम्रो 21 वर्षको एउटा सबैको छोरा, मेरो मात्रै बुढा होइन, सबैको छोरा हो ऊ। हामीलाई आजको दिनमा टाढो गयो, ठिकै छ, तर पनि हामीलाई यसमा सपोर्ट चाहिन्छ। कसले के गर्यो, कसरी त्यहाँ गयो, यो चाहिँ हामीलाई जहाँसम्म छ यो चाहिँ मर्डर केस हो, यो चाहिँ साजिस रचाएको हो भनेर त्यति भन्न चाहन्छु।
सर एक्चुअली हाल के 21 तारीख को सौरभ थामी एक लड़के का रोड एक्सीडेंट में मौत हो गई थी।
हाँ हाँ
सर उनके परिवार के लोगों ने पुलिस के कार्रवाई को लेकर कुछ सवाल या निशान खड़े किए हैं। सर उसके ऊपर आप लोगों की क्या प्रतिक्रिया है वो जाननी थी सर हमें।
हम लोग उन लोगों को घर के उसका फादर के कंप्लेन पे हम लोग एक एफआईआर रजिस्टर किए हैं, ठीक है ना, उसका अभी इन्वेस्टिगेशन चल रहा है।
जी सर। जी सर, इन्वेस्टिगेशन चल रहा है। हमें बताया जा रहा है कि बिना बताए पोस्टमार्टम किया गया था, तो उसके ऊपर भी कुछ।
हाँ हाँ, मेडिकल प्रोसीजर है, उसमें तो हम लोग कुछ बता नहीं सकते।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।